48 घण्टाभित्र देश छाड्न निर्देशन। सिन्धु जल सम्झौतामा रोक, दूतावास पनि बन्द। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारतले पाकिस्तान विरुद्ध कडा कदम चालेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी मन्त्री परिषद समिति सीसीएस को बैठकमा 5 प्रमुख निर्णयहरू लिएको हो। बैठकले सिन्धु जल सम्झौता रोक्ने निर्णय गरेको छ भने अटारी सीमाबाट पनि आवत जावत रोक लगाएको छ। यसैगरी पाकिस्तानीहरूको लागि भिसा तत्काल लागू हुने गरी प्रतिबन्ध लगाएको छ। उनीहरूलाई 48 घण्टाभित्र देश छाड्न भनिएको छ। अर्को निर्णय नभएसम्म कुनै पनि पाकिस्तानी नागरिकलाई भारतीय भिसा दिइने छैन। त्यस्तै पाकिस्तानमा रहेको भारतीय दूतावास बन्द गर्नुका साथै भारतमा रहेको पाकिस्तानी दूतावास पनि बन्द गर्न भनिएको छ। पाकिस्तानी कूटनीतिज्ञलाई 7 दिनभित्र देश छाड्नुपर्ने भनिएको छ। पहलगामको बैसरणमा भएको आतंकवादी हमलाको दोस्रो दिन बुधबार श्रीनगरदेखि दिल्लीसम्म श्रृङ्खलाबद्ध बैठकहरू आयोजना गरिएको थियो। त्यसपछि प्रधानमन्त्री मोदीको अध्यक्षतामा सुरक्षा सम्बन्धी मन्त्री परिषद समिति सीसीएस को बैठक आयोजना गरिएको थियो। प्रधानमन्त्री निवासमा मोदीको अध्यक्षतामा 2.5 घण्टा लामो बैठक भएको थियो। यसमा रक्षा मन्त्री राजनाथ सिंह, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर, एनएस अजित डोभाल लगायत धेरै अधिकारीहरू उपस्थित थिए। पहलगाम हमलामा 27 जनाको मृत्यु भएको छ, 20 जना भन्दा बढी घाइते भएका छन्। बैसरण उपत्यकामा ठूलो संख्यामा पर्यटकहरू उपस्थिति भएको बेला आक्रमण भएको थियो। मृत्यु हुनेमा उत्तर प्रदेश, गुजरात, मध्य प्रदेश, महाराष्ट्र, कर्नाटक, तामिलनाडु र ओडिसाका पर्यटकहरू छन्। नेपाल र युएईका एक एक पर्यटक र 2 स्थानीयको पनि मृत्यु भएको छ।
यो विवादतिर नजानु के।
तपाईँले अघि भन्नुभयो मलाई प्रश्न सोध्न सक्ने कोही पनि छैन भने 12 भाइ पत्रकार खनिए भने चाहिँ तपाईँ यो मिडियामा क्यामेराको अगाडि नआए हुन्छ है। अब मैले भन्नु 12 भाइको अगाडि सक्नुहुन्छ, रविले त सकेनन्।
24 भाइ आए पनि सक्दैनन् भने, सुन्नु 24 भाइ आए पनि सक्दैनन्।
तपाईँले धान्नुहुन्छ, 12 भाइ पत्रकारलाई, रविले त धान्न सकेनन्।
24 भाइ आए पनि सक्दैनन् भने यो नेपालभरि कतिजना छन्? 1000 जना छन् पत्रकार।
हजार होला नि, अब लाखौँ होला।
टिभीको, युट्युबको, अनलाइनको गरेर छ।
युट्युब अहिले टिकटकै पत्रकार, अब चाहिँ युट्युबमा पत्रकार, हरेक कुरा फेसबुक पेजमा पत्रकार, सबै पत्रकार अहिले।
मेरो भनाइ, अब मेरो भनाइ बुझ्नु, मेरो भनाइको तात्पर्य कतिचोटि भन्ने, मैले अहिले 2-3 चोटि भन्ने होला। जस्तो हामीले यहाँ धेरै ठुलो कुरो गर्न पर्ने पनि छैन, धेरै धेरै ठुलो कुरो होइन। घाँस बाँस कपास खान बस्न लाउन 1 रुपियाँ पैसा नहुनेले नि पाउनु पर्यो मान्छेले, अनि जीवजन्तुले पनि के,
पर्यो। तपाईँले भनेको जस्तो नारा नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा, प्रचण्डबा, ओलीबा लगायतका नेताहरूले यही भन्नुहुन्थ्यो कि हिजो जनतालाई हिजो बन्दुक लगाउँदा होस्, आन्दोलनको अग्रपङ्क्तिमा राखेर होमिन लगाउँदा होस्, देश र जनताको लागि लडेको भन्नुहुन्थ्यो नि त उहाँहरूले पनि।
अनि रोजगारी दिने।
आज अगाडि पछाडि सुरक्षा गार्ड, छत्र सेना प्रहरी छन्, एउटा निर्णय गर्दा 2-5 जना मान्छे हताहत हुन्छन्। तपाईँको जस्तै यस्तै नारा थिए नि त हिजो, थिएन? प्रचण्डजीको पनि यस्तै नारा थिए, खै त नारा कहाँ गयो?
यस्तै थियो, यस्तै थियो।
यस्तै थिएन नारा। देश र जनताको लागि समृद्ध हासिल गर्ने भन्नुभएको होइन र उहाँहरूले पनि। के फरक छ तपाईँमा र उहाँमा?
अब त्यही नारा लाएर माथि मान्छे गए, गइसकेपछि त्यही नारा नपुगेपछि उनीहरूलाई नराम्रो भने हुन्। मेरो भनाइ के हो भने यी मात्र बाहेक होइन। तपाईँ नहाँस्नु है, किन हाँस्या त्यहाँ?
तपाईँको पालो बोल्ने पालो बोल्नु न तपाईँ, हामी हाँसौँ कि नहाँसौँ?
बाहिर गएर हाँस्नु नि त भने, यहाँ हाँस्छ।
तपाईँलाई सोध्नु परेन हामीले। वक्ताको लागि यत्रो निम्ति आधी दर्जन एक दर्जनमा थोरै कम मिडियाको अगाडि तपाईँलाई निम्ताइएको छ, म बाहिर गएर कसले सोध्ने?
तपाईँ हाँस्नुहोस्, जेसुकै गर्नुहोस्, बुझ्नुहोस् नबुझ्नुहोस्, रूपक बासुरले चाह्यो भने मात्र यो देशको मुहार फेरिने हो। मैले भनेको कुरा माने मात्र यो देश र जनताले सुख शान्ति पाउने हुन्। मैले अहिले भन्न आएको छु नि, यो देशका सबै समस्या समाधानको उपाय छ मसँग। तपाईँसँग छ? मसँग छ नि त।
अब तपाईँले मान्नु नमान्नु आफ्नो ठाउँमा छ।
भन्नु त 1 2 3 4 5 गरेर भन्नुहोस् ल, त्यसो भने छोटोमा भन्नुहोस्।
तपाईँले एउटा चोरलाई देख्यो भने के गर्नुहुन्छ? बाटोमा जाँदै गर्दा
चोरलाई देख्यो भने अब अवस्था परिस्थिति के हुन्छ, समातेर लर अब ठाउँमा बुझाउनु पर्यो, चौकीतिर बुझाउने, त्यो चोरेको फिर्ता गर्ने,
पड्काउँछ पनि मान्छेले, हान्छ भने तालपरे मार्ने पनि खोज्छन्।
त्यो अवस्था हेरेर हुन्छ। कहिले कहिले अब माफी दिने पनि कुरा हुन्छ। अब त्यो चोर कस्तो प्रकृतिको चोर हो भन्ने हुन्छ। कोही माया लाग्दो चोर रहेछ भने बिचरा फेरि अरू थपेर दिन मन लाग्ला।
जो पुलिसले समात्यो भने तालबारे 24 दिन मुद्दै चलाइदिन्छ हो।
चोरलाई के गर्ने त हजुर? मुद्दा नचलाएर सम्मान गर्ने त, अब सम्मान गर्ने त चोरलाई के गर्ने त? चोरिसकेपछि त्यसलाई दण्ड सजाय त गर्नु पर्यो।
मुद्दै चलाउँछ नि होइन? यो चोर कसरी बन्यो थाहा छ तपाईँलाई? चोर कसरी बन्यो? चोर कसरी बन्यो थाहा छ?
तपाईँ यति
कसले गर्दा बन्यो थाहा छ?
चोर कसले गर्दा बन्यो?
लोकनाथजीलाई थाहा चोर कसरी बन्यो, चोर कसले बनायो?
तपाईँ जस्तै मान्छेले गरे, तपाईँ जस्तै मान्छेले बनाएको हो जस्तो लाग्न थाल्यो तपाईँका कुराहरू सुन्दाखेरि चाहिँ मलाई।
हो मेरो उत्तर यो चाहिँ अहिले चाहिँ ठ्याक्कै उसले मैले यही भन्न लाग्यो भने पत्ता लागेछन्। हो, यो राज्यले, यो देशले, यो जनताले बनायो नि त। यसलाई समाधान गर्नुपर्छ भन्ने कुरो मैले भनेको हो के।
चोर जनताले बन्यो।
समाधान गर्न म सक्छु, तर राज्यले यहाँ हेर्नुहोस् त, अहिले जानुहोस् त, तपाईँ एउटा चौकीमा जानुहोस् त, चोरलाई हतकडी लाएर मुद्दा चलाएर थुनिराखेको हुन्छ।
यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतिर केन्द्रित रहौँ। तपाईँले निकिता पौडेल भनौँ, रवि लामिछानेको श्रीमती, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ यो दुःखको घडीमा भनौँ, यो मर्माहत अवस्थामा उहाँभित्र हुनुहुन्छ, पार्टी सभापति भनौँ उहाँको श्रीमान, तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले त अब
एकदम सिरियस मोडमा भनिदिनुहोस् है।
म सिरियस किन हुनु? तपाईँले भने अनुसार
पीडाको घडी छ नि त हजुर, दुःख छ नि त, देश रोइरहेको छ नि त। यति बेला अलिक दुखित मुद्रामा भनिदिनुहोस् न आफ्नो कुराहरू।
सिरियसै भएर किन भन्नु भने तपाईँले?
मैले त तपाईँको यी कुराहरू हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि चाहिँ मलाई के लागिरहेछ भनेदेखि हाम्रो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरेका कुराहरू र तपाईँले गरेका कुराहरू चाहिँ सेम उस्तै उस्तै लाग्यो मलाई।